प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको पहिलो पोषण मैत्री गाउँपालिका चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बडीगाउँ गाउँपालिका, ज्वालामुखी गाउँपालिका, जुनीचाँदी गाउँपालिका, घरपुजोङ गाउँपालिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो पोषण मैत्री गाउँपालिका चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बडीगाउँ गाउँपालिका भनेर चाहिँ बुझ्नु पर्यो है त। बागलुङमा रहेको बडीगाउँ गाउँपालिका है त। बागलुङ जिल्लामा रहेको बडीगाउँ गाउँपालिका भनेको के रहेछ त? नेपालको पहिलो पोषण मैत्री गाउँपालिका हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी घोषणा चाहिँ कहिले भयो, यो डेट पनि जान्नु पर्यो है त। घोषणा चाहिँ कहिले भयो त? कहिले भयो भन्दाखेरि चाहिँ 2083 असार कति गते? 15 गते चाहिँ घोषणा भयो भनेर बुझ्नु पर्यो। 2083 असार 15 गते चाहिँ घोषणा भयो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को भनेको चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ हेर्नु तपाईँहरूले चाहिँ अर्को भनेको चाहिँ नेपालकै पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिका भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो धादिङमा रहेको ज्वालामुखी गाउँपालिका भन्ने बुझ्नु पर्यो है त। धादिङ जिल्लामा रहेको ज्वालामुखी गाउँपालिका भनेको चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ नेपालकै पहिलो नमुना, नेपालकै पहिलो के त नमुना सफा तथा के त स्वच्छ गाउँपालिका है त। सफा तथा के त स्वच्छ गाउँपालिका, सफा तथा के त स्वच्छ गाउँपालिका भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ ज्वालामुखी गाउँपालिका हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी घोषणा चाहिँ कहिले भयो त? कहिले भयो भन्दाखेरि चाहिँ 2082 चैत कति 29 गते भनेर बुझ्नु पर्यो है त। घोषणा चाहिँ कहिले भएको रहेछ त? 2082 चैत कति गते त? 29 गते चाहिँ घोषणा भएको भनेर चाहिँ यो डेट पनि जान्नु पर्यो है त। यसरी चाहिँ तपाईँहरूले चाहिँ यो प्रश्नहरूलाई चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई के सोधेको छ प्रश्नले? नेपालको पहिलो पोषण मैत्री गाउँपालिका चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए बागलुङ जिल्लामा रहेको बडीगाउँ गाउँपालिका भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, 6वटा विश्वकपमा गोल गर्ने एकमात्र खेलाडी चाहिँ को हुन् त? अप्सनमा रहेका छन् पोर्चुगलका क्रिस्टियानो रोनाल्डो, त्यसै गरी अर्जेन्टिनाका लियोनल मेस्सी, त्यसै गरी मेक्सिकोका चाहिँ गुइलेर्मो ओचोआले र त्यसै गरी तपाईँको चाहिँ यो फ्रान्सका केलियन एम्बाप्पे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 6वटा विश्वकपमा गोल गर्ने एकमात्र खेलाडी भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ क्रिस्टियानो रोनाल्डो हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। 6वटा विश्वकपमा गोल गर्ने एकमात्र खेलाडी भनेका चाहिँ को हुन् त? क्रिस्टियानो रोनाल्डो भनेर चाहिँ बुझ्नु पर्यो है त। पोर्चुगलका क्रिस्टियानो रोनाल्डो भनेका चाहिँ 6वटा विश्वकपमा गोल गर्ने एकमात्र खेलाडी हुन् है त। त्यसै गरी अर्को तपाईँले फेरि हेर्न के बुझ्नु होला भन्दाखेरि चाहिँ लगातार के रहेछ त? लगातार के त? लगातार 6वटा फिफा विश्वकप खेल्ने खेलाडी चाहिँ को को हुन् भनेर सोध्यो भने चाहिँ के भन्ने त? को को हुन् त? एउटा क्रिस्टियानो रोनाल्डो, अर्को भनेका चाहिँ लियोनल मेस्सी र अर्को भनेका चाहिँ गुइलेर्मो ओचोआले हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। 6वटा फिफा विश्वकप खेल्ने खेलाडी चाहिँ लगातार है त, लगातार 6वटा फिफा विश्वकप खेल्ने खेलाडी चाहिँ को को हुन् त? को को हुन् भन्दाखेरि चाहिँ क्रिस्टियानो रोनाल्डो, लियोनल मेस्सी, त्यसै गरी गुइलेर्मो ओचोआले हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ हालसम्म विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी भनेका चाहिँ को हुन् त? लियोनल मेस्सी हुन् है त। लियोनल मेस्सी हुन्, लियोनल के त मेस्सी हुन्, लियोनल मेस्सी हुन्। उनले चाहिँ अहिलेसम्म 19वटा चाहिँ गोल गरिसके है त। यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्थासँग तलको कुन तथ्य मेल खाँदैन त? अप्सनमा रहेका छन् रुकुम पूर्व हिमाली क्षेत्र अन्तर्गत पर्दछ, नवलपरासी बर्दघाट सुस्ता पश्चिम तराई क्षेत्र अन्तर्गत पर्दछ, सुर्खेत भित्री मधेस अन्तर्गत पर्दछ, गोर्खा पहाडी क्षेत्र अन्तर्गतको जिल्लामा पर्दछ गरेर यसरी चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्थासँग तलको तथ्य चाहिँ तलको चाहिँ कुन तथ्य चाहिँ मेल खाँदैन त? यो अस्ति भर्खरै सोधेको प्रश्न है त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त। यो गोर्खा पहाडी क्षेत्र अन्तर्गत जिल्लामा पर्दछ भन्ने चाहिँ यो चाहिँ तपाईँको चाहिँ के त रङ छ है त। गोर्खा भनेको तपाईँको चाहिँ कहाँ पर्छ त? यो भनेको चाहिँ हिमाली है त। हिमाली क्षेत्र अन्तर्गत चाहिँ पर्छ भनेर बुझ्नु पऱ्यो है त। हिमाली क्षेत्र अन्तर्गतको चाहिँ जिल्लामा चाहिँ पर्छ भनेर चाहिँ बुझ्नु होला। अरू भनेको माथिको तिनवटा अप्सन चाहिँ ठिक छ है त। यो रुकुम पूर्व हिमाली क्षेत्र अन्तर्गत पर्छ, यो ठिक छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम तराई क्षेत्र अन्तर्गत पर्छ, यो पनि ठिक छ। अनि सुर्खेत चाहिँ भित्री मधेस अन्तर्गत पर्छ, यो पनि ठिक छ। तर चाहिँ यसको अप्सन डी भनेको चाहिँ के रहेछ त?
यो भनेको चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को चाहिँ व्यवस्थासँग चाहिँ मेल खाँदैन। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, तिलिचो ताल समुद्री सतहदेखि कति मिटर उचाइमा रहेको छ त? अप्सनमा रहेका छन् 4919, 4918, 4917, 4900 कति 16 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तिलिचो ताल समुद्री सतहदेखि कति मिटर उचाइमा रहेको छ त? यसको सही एन्सर भन्नुहोस् त के हुन्छ? विश्वको सबैभन्दा उच्च स्थानमा रहेको तिलिचो ताल चाहिँ तपाईँको समुद्री सतहदेखि चाहिँ कति मिटरको उचाइमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 4000 कति 919 मिटरको उचाइमा चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। यो तिलिचो ताल भनेको चाहिँ तपाईँको मनाङ जिल्लामा चाहिँ अवस्थित छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, कर्णाली प्रदेशको तेस्रो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् जुम्ला, कालीकोट, हुम्ला, डोल्पा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कर्णाली प्रदेशको तेस्रो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कालीकोट भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको तपाईँले हेर्ने के बुझ्नु भन्दाखेरि चाहिँ जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा चाहिँ कहिले गरेको भनेर सोध्यो भने चाहिँ कहिले भने त 2083 असार कति गते 16 गते भनेर बुझ्नु पर्यो है त। यो के त? यो जुम्ला जिल्लालाई है त। के त? जुम्लालाई चाहिँ के त पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा चाहिँ कहिले गरेको भनेर सोध्यो भने चाहिँ कहिले भन्ने त 2083 असार कति 16 गते भनेर बुझ्नुलाई यो डेट पनि एकदमै महत्त्वपूर्ण छ है त साथीहरू। ल, प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको प्रमुख खाद्यान्न बाली चाहिँ कुन हो त? अप्सनमा रहेका छन् गहुँ, मकै, धान, भटमास गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको प्रमुख खाद्यान्न बाली चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ धान हो भनेर बुझ्नु पऱ्यो है त। नेपालको प्रमुख खाद्यान्न बाली भनेको चाहिँ कुन त? धान हो भनेर बुझ्नु होला। त्यसै गरी यो गहुँ भनेको चाहिँ तेस्रो भयो, तेस्रो के त प्रमुख खाद्यान्न बाली भयो। त्यसै गरी मकै भनेको के त? यो भनेको चाहिँ दोस्रो भयो है त। यो भनेको चाहिँ दोस्रो भयो। कहिलेकाहीँ यसरी यो क्रम पनि सोधिन सक्छ है त। नेपालको प्रमुख खाद्यान्न बाली भनेको चाहिँ तपाईँको धान भयो, दोस्रोमा मकै हो, तेस्रोमा भनेको चाहिँ गहुँ हो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता को हुन् त? अप्सनमा रहेका छन् पूजा शाह, लक्ष्मी बोहरा, अप्सरा सुवेदी, मिरुना मगर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विवाहित के त महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ को हुन् त? पूजा शाह हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि हेर्ने के बुझ्नु होला भन्दाखेरि चाहिँ the Mrs national Platina उपाधि चाहिँ कसले हात पारेकी छन् त? कसले भन्दा चाहिँ लक्ष्मी बोहराले भनेर बुझ्नु पर्यो है त। The Mrs के त नेसनल के त प्लेटिना है त। नेसनल के त प्लेटिना उपाधि चाहिँ कसले हात पारेकी छन् त? कसले भन्दाखेरि चाहिँ लक्ष्मी बोहरा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको के बुझ्नु हेर्नु भन्दाखेरि चाहिँ the Mrs national क्लासिकको उपाधि चाहिँ फेरि कसले हात पारे त? अप्सरा सुवेदीले है त। The Mrs national के त क्लासिक है त। क्लासिकको उपाधि चाहिँ के त कसले हात पारिन् त? कसले भन्दाखेरि तपाईँको चाहिँ अप्सरा सुवेदीले भनेर बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? The Mrs national season 4 को उपाधि विजेता चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Puja Shah the correct answer है त। प्रश्न नम्बर 8 मा रहेको छ, फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई चाहिँ अनिश्चित कालका लागि चाहिँ कहिले निलम्बन गरेको त? अप्सनमा रहेका छन् सन् 2026 जुन 23, जुन 24, जुन 25, जुन कति 21 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एन्फालाई चाहिँ के त फिफाले एन्फालाई चाहिँ के त अनिश्चित कालका लागि चाहिँ कहिले निलम्बन गरेको त? कहिले भन्दाखेरि चाहिँ सन् 2026 जुन कति 24 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, फिफा विश्वकपको इतिहासमा हजारौँ खेल कुन कुन देशबीच भयो त? अप्सनमा रहेका छन् जापान र ट्युनिसिया, मेक्सिको र साउथ अफ्रिका, हाइटी र स्कटल्यान्ड, ब्राजिल र इटाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फिफा विश्वकपको इतिहासमा हजारौँ खेल कुन कुन देशबीच भयो त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जापान र के त ट्युनिसिया बीच भयो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि हेर्न के बुझ्नु होला भन्दाखेरि चाहिँ फिफा विश्वकप 2026 को चाहिँ पहिलो खेल कुन कुन बीच भयो त? कुन कुन भन्दाखेरि चाहिँ मेक्सिको र साउथ अफ्रिका बीच भयो भनेर बुझ्नु पऱ्यो है त। मेक्सिको र साउथ अफ्रिका बीच है त। फिफा विश्वकप 2026 को चाहिँ पहिलो खेल चाहिँ कुन कुन बीच भयो त?
कुन कुन भन्दाखेरि चाहिँ मेक्सिको र साउथ अफ्रिका भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको होइन के बुझ्नु भन्दाखेरि चाहिँ फिफा विश्वकप 2026मा सबैभन्दा पहिले बाहिरिने टिम भनेको चाहिँ कुन त? यो हाइटी भन्ने बुझ्नु पऱ्यो है त। सबैभन्दा के त? सबैभन्दा पहिला है त। सबैभन्दा पहिला के त? बाहिरिने टिम भनेको चाहिँ कुन त? बाहिरिने टिम भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हाइटी भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 10मा रहेको छ, मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् रमेश रुछेन राई, फोटोन, रेणुका नगरकोटी, भीमदत्त पन्त गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छन् त मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 चाहिँ कसलाई प्रदान गरियो त? कसलाई भन्दाखेरि चाहिँ रमेश रुचेन राईलाई चाहिँ प्रदान गरियो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि हेर्ने के बुझ्नु भन्दाखेरि चाहिँ कोर्पोरेट कमर्सियल भेहिकल अवार्ड 2026 चाहिँ कसलाई प्रदान गरियो त? कसलाई भन्दाखेरि चाहिँ फोटोनलाई चाहिँ प्रदान गरियो भनेर बुझ्नु पऱ्यो है त। के रहेछ त? कोर्पोरेट है त। कोर्पोरेट के त? कमर्सियल है त। कोर्पोरेट कमर्सियल, कोर्पोरेट के त? कमर्सियल भेहिकल, कोर्पोरेट कमर्सियल के त? भेहिकल अवार्ड के त? 2026 चाहिँ कसलाई प्रदान गर्यो त? कसलाई भन्दा चाहिँ फोटोन भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को भनेको चाहिँ यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082को चाहिँ सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट चाहिँ कसलाई सम्मानित गर्यो त? कसलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रेणुका नगरकोटीलाई भनेर चाहिँ बुझ्नु पऱ्यो है त। के रहेछ त? यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट चाहिँ कसलाई सम्मानित गर्यो त? कसलाई भन्दाखेरि चाहिँ रेणुका नगरकोटीलाई भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, यसरी चाहिँ यी प्रश्नहरू चाहिँ बुझ्नु पऱ्यो।